वस्तुहरूका विषयमा चाहिँ यहाँहरूलाई जानकारी गराउने र आम जनमानसमा यहाँहरू मार्फत जानकारी पुग्ने हैसियतले हेतुले यो आजको पत्रकार सम्मेलन आयोजना गरेका छौँ। र समय अभावले फर्मल्ली कार्यक्रम भन्दा पनि यहाँहरूको समयको व्यस्तता र हाम्रा पनि कार्यक्रमको व्यस्तताका कारण म अध्यक्षज्यूलाई पत्रकार सम्मेलनको विषयवस्तुमा प्रवेश गरिदिन अनुरोध गर्दछु।
हामीले छोटो समयमा बोलाएर पनि यहाँहरूको उपस्थिति रह्यो। यहाँ सबैलाई म विशेष रूपमा स्वागत गर्न चाहन्छु। हामी नेपाल अलैँची व्यवसायी महासङ्घ 2064 सालमा चाहिँ स्थापना भएको हो र यसको चाहिँ संस्थापक हाम्रो आदरणीय दाई राजेन्द्र कुमार घिमिरे संस्थापक अध्यक्ष भइसकेपछि दुई कार्यकाल पश्चात 2072 सालमा चाहिँ म यस संस्थाबाट सर्वसम्मत रूपमा चाहिँ अध्यक्षको पदभार मैले लिएँ र 3 वर्ष कार्यकाल चाहिँ मेरो सिद्धिँदैछ र यो आजको हाम्रो अन्तिम बैठक पनि थियो र आज यो पत्रकार सम्मेलन पनि तपाईँहरू समक्ष म गर्न गइरहेको छु। र विशेष रूपमा 3 वर्ष कार्यकाल सकिरहँदाखेरि मैले पक्कै पनि भन्नै पर्छ, अब अलैँचीका मा भएको जुन मूल्य गिरावट र यसका चाहिँ समस्याहरूदेखि लिएर यसको चाहिँ उत्पादन, गुणस्तर र मार्केटिङका कुराहरूदेखि लिएर सबै कुरामा चाहिँ हामीले के गर्यौँ र के भोग्यौँ र के देख्यौँ भन्ने कुरा चाहिँ पक्कै पनि तपाईँहरूसँग मैले राख्नु आवश्यक ठाने। किन भन्दा अलैँची अहिले निर्यातजन्य चिजमा सबैभन्दा धेरै मुद्रा आर्जन गर्ने 5 अरबभन्दा ज्यादा चाहिँ मुद्रा आर्जन गर्नेलाई चाहिँ चिन्तित पनि तुल्याएको अवस्था छ। र सरस्वती म केही कुराहरू चाहिँ यहाँहरूसँग पढ्ने अनुमति चाहन्छु। झापा जिल्लाको बिर्तामोडमा केन्द्रीय कार्यालय रहेको यस महासङ्घ देशभरिका वस्तुगत सङ्घमध्ये गत वर्ष नेपाल उद्योग वाणिज्य महासङ्घको मूल्याङ्कनका आधारमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट पुरस्कृत भएको संस्था हो। यस संस्थालाई 2064 सालको स्थापनाकालदेखि राजेन्द्र कुमार घिमिरेले नेतृत्व गर्नुभएको थियो भने 2072 सालदेखि हालसम्म मैले नेतृत्व गर्ने सुअवसर प्राप्त गरेको थिएँ। अघिल्लो नेतृत्वका महत्त्वपूर्ण कार्यहरूलाई निरन्तरता दिँदै मेरो नेतृत्वले विभिन्न रचनात्मक कार्यहरू सञ्चालन तथा सम्पन्न गरेको छ। हाम्रो कार्यकालको उपलब्धिलाई बुँदागत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1. 3 वर्ष कार्यकालमा कार्यसमितिको नियमित बैठक 37वटा सम्पन्न भई विभिन्न निर्णयहरू भएका छन्। त्यसैगरी अलैँची खेती तथा व्यवसाय प्रवर्धन सम्बन्धी सरकारी तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको निमन्त्रणामा 24वटा बैठक तथा अन्तर्क्रिया कार्यक्रम महासङ्घको सहभागिता रहेको छ। 2. गुणस्तर सुधार तथा बजारीकरण सम्बन्धी कार्यक्रम। नेपाल अलैँची व्यवसायी महासङ्घले अलैँचीको गुणस्तर सुधार, यसको बजारीकरण र सामूहिक दर्ता चिन्ह ट्रेडमार्क कार्यान्वयन गर्ने सम्बन्धमा उन्नति समावेशी वृत्ति विकास कार्यक्रमसँग सम्झौता गरी प्रदेश नम्बर 1 का 7 जिल्ला इलाम, पाँचथर, ताप्लेजुङ, धनकुटा, भोजपुर, शङ्खशोभा, तेह्रथुम र मा अलैँचीको गुणस्तर सुधार, ट्रेडमार्क कार्यान्वयन र अन्तर्राष्ट्रिय बजारीकरण सम्बन्धी विविध कार्यक्रमहरू सम्पन्न गरेको छ भने अलैँचीको गुणस्तर सुधारका लागि जिल्लामा रहेका स्थानीय 30 रेडियोहरूबाट 3 महिनेसम्म गुणस्तर सुधार सम्बन्धी सार्वजनिक सूचनाहरू प्रसारण गर्दै आएको छ। 3. नेपालमा अलैँची उत्पादन गर्ने कृषकहरूलाई बिर्तामोड बजारको अलैँचीको दैनिक मूल्य उपलब्ध गराउने उद्देश्यले अन्तर्राष्ट्रिय गैर सरकारी संस्था इसिमोड र इफाको सहयोगमा मोबाइल मूल्य सूचना प्रणाली कार्यान्वयन गरिएको छ। 4. नेपाल अलैँची व्यवसाय महासङ्घको स्वामित्वमा रहेको जमिनमा करिब 2 करोड बराबरको लागतमा भर्खरै सचिवालय भवन शिलान्यास गरी निर्माण कार्य सुरु गरिएको छ भने जग्गा सुरक्षाका लागि घेराबारा निर्माण कार्य सम्पन्न भएको छ। 5. नेपालको अलैँचीलाई अन्तर्राष्ट्रिय बजारमा पहुँच स्थापना गर्न अलैँचीको बजारको सम्भावना रहेको मित्र राष्ट्र बङ्गलादेश र दुबईको व्यापार मेलामा संस्थागत रूपमा सहभागी भएको र यो अवसरमै त्यहाँका व्यवसायीहरूसँग द्विपक्षीय व्यापारमा सम्बन्धमा घनीभूत छलफल भएको र भ्रमणको प्रतिवेदन बनाई नेपाल सरकारलाई वाणिज्य मन्त्रालय मार्फत ती देशहरूमा नेपालको अलैँचीको व्यापारको वातावरण निर्माणका लागि पहल गर्ने अनुरोध गरिएको छ। 6. हालसम्म अलैँचीको राष्ट्रिय नीति निर्माण हुन नसकिरहेको र अघिल्लो कार्यसमितिले प्राथमिकताका साथ उठाइरहेको यस विषयमा नेपाल सरकारका सम्बन्धित निकायहरूलाई राष्ट्रिय नीति
विविध कानुनले यहाँ भनेको छ नि त, तेस्रो बजारमा नेपाली अलैँचीको माग गरे पनि विविध कानुनले नेपाली अलैँची सोझै
समेटेका छन्। तपाईँले राखेका प्रश्नहरू, किसानका समस्या, सिँचाइका कुरा, बिरुवाका कुरा, प्रविधिका कुरा र हुने समस्याहरू, ती समेटेर बनाएको चाहिँ एउटा अलैँचीको राष्ट्रिय नीति यो हाम्रो संस्थाको अध्यक्ष हुँदैखेरि यो सुरु भएको।
निर्माणका लागि दबाब दिएको छ। कृषि तथा वाणिज्य मन्त्रालयका सचिव र सम्बन्धित विभागका प्रमुखहरूसँग केन्द्र तथा प्रदेशमा सम्पन्न भेलामा राष्ट्रिय नीतिका सम्बन्धमा महासङ्घले आफ्नो स्पष्ट धारणा प्रस्तुत गरिसकेको छ। 7. नेपालमा उत्पादित अलैँचीको झन्डै 98% दोस्रो तथा तेस्रो मुलुकमा निर्यात हुने भएकोले अलैँचीको निर्यात सम्बन्धी नीतिको आवश्यकता बोध गरी नेपाल सरकार वाणिज्य मन्त्रालय व्यापार तथा निकासी प्रवर्धन केन्द्र टिइपिसी को सहयोग र अन्तर्राष्ट्रिय व्यापार केन्द्र आइटिसी को समन्वयमा बिर्तामोडमा व्यवसायी तथा निर्यातकर्ताहरूबीच व्यापक छलफल पश्चात अलैँचीको Nepal National Sector Export Strategy 2017 तयार गरिएको र उक्त नीतिको पुस्तक विमोचन नेपाल सरकारका वाणिज्य मन्त्रीबाट गराइएको छ। 8.
दोस्रो तथा तेस्रो मुलुकमा नेपाली अलैँचीको पहुँच सहज बनाउने, नेपाली अलैँचीको पहिचान स्थापित गराउने, आफ्नै ब्रान्डमा बजारीकरण गर्ने उद्देश्यले नेपालभित्र एभरेस्ट बी कार्डमम नाममा सामूहिक दर्ता चिन्ह ट्रेडमार्क दर्ता प्रक्रिया सम्पन्न भइसकेको र कानुन व्यवसाय नियुक्त गरी अन्तर्राष्ट्रिय भारत, पाकिस्तान, दुबई दर्ताको प्रक्रिया भइरहेको प्रारम्भ भएको छ। 9 अलैँचीको रोगमुक्त बिरुवा उत्पादन गरी त्यसको खेती विस्तारमा सबै पक्षले ध्यान पुर्याउन आवश्यक देखिएको हुँदा अलैँचीको बेर्ना उत्पादन गर्दै आएको इलामको फिकल स्थित अलैँची विकास केन्द्रलाई थप साधन स्रोत सुविधा सम्पन्न सबल दक्ष प्राविधिक र जनशक्तियुक्त तुल्याउन सम्बन्धित सरकारी निकायमा पहल कदमी गरिएको छ। 10 नेपाल अलैँची व्यवसाय महासङ्घको विधान बमोजिम शाखा समिति विस्तारलाई निरन्तरता दिँदै मेरो कार्यकालमा थप 2 जिल्ला नुवाकोट र कास्कीका शाखा समिति गठन गरी जम्मा 15वटा शाखा विस्तार भएको जानकारी गराउन चाहन्छु। सो समितिको सक्रियता र सफल कार्यकालको लागि बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। 11 आर्थिक रूपमा सबल नभई कुनै पनि संस्था सफल रूपमा चलायमान हुन सक्दैन भन्ने यथार्थलाई आत्मसात गर्दै नेपाल अलैँची व्यवसाय महासङ्घको आर्थिक स्रोत मजबुत तुल्याउन निर्यात हुने अलैँचीमा व्यवसायबाट केही रकम सङ्कलन गर्ने कार्यको यसै वर्षदेखि प्रारम्भ गरिएको छ। सङ्कलित रकमको हिसाब किताब चुस्त दुरुस्त राखी संस्थागत विकासमा खर्च गर्ने योजना बनाइएको छ। 12 नेपाल अलैँची व्यवसाय महासङ्घको विधानअनुसार केन्द्र स्तरको सदस्यताका लागि अलैँचीको कारोबार गर्न उल्लेखित नेपाल सरकारका दर्ता भएको प्रमाणपत्र, पान नम्बर आदि रित र प्रक्रिया पुगी पेश भएका निवेदन उप छानबिन गरी सदस्यता वितरण गर्दै आइएको छ र हाल केन्द्रमा 102 र जिल्लाहरूमा 1500 सदस्य रहेको जानकारी गराउँदछु र जिल्ला तहको सदस्यता वितरण जिल्ला कार्य समितिकै निर्णयबाट हुने विधानको व्यवस्था रहेको छ र जिल्ला तहमा कृषकहरूलाई पनि व्यावसायिक रूपमा महासङ्घले लिएको छ। 13 नेपाल सरकारको खाद्य गुणस्तर विभाग विराटनगरका प्राविधिकहरूलाई झिकाई परम्परागत रूपमा भई गरेका अलैँचीको भण्डारण प्रक्रिया यसमा सुधार गर्नुपर्ने विषयमा स्थलगत अध्ययन र अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको छ। 14 महासङ्घ अन्तर्गतका सबै जिल्ला शाखा समितिहरूलाई सङ्गठनात्मक रूपमा बलियो बनाउन र अलैँचीको विकास विस्तार र प्रवर्धनमा संस्थागत विकास गर्न नियमित मासिक बैठक र सदस्यता वितरण प्रभावकारी बनाउन निर्देशन दिएको छ भने समय पुगेका जिल्ला अधिवेशन समयमै सम्पन्न गर्न निर्देशन दिएको छ। केही जिल्लामा समिति गठन पुनर्गठन प्रक्रिया सम्पन्न भइसकेको छ। 15 नेपाल उद्योग वाणिज्य महासङ्घले आफ्नो 52औं वार्षिक साधारण सभा एवं उद्योग वाणिज्य दिवस 2074 को अवसरमा उद्योग व्यवसायमा लगानी प्रवर्धनको क्षेत्रमा उत्कृष्ट कार्य सम्पादन गरेकोमा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणाको उपस्थितिमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट वस्तुगत सदस्यमध्ये द्वितीय स्थानको पुरस्कार प्रदान गरेको छ। 16 स्थानीय तह, प्रादेशिक र केन्द्रीय संरचनामा अलैँची खेती र व्यवसायको विकास र प्रवर्धनलाई लैजानका लागि सम्बन्धित जिल्लाका स्थानीय तहका प्रमुख, प्रदेश र केन्द्रका मन्त्री तथा सांसद प्रतिनिधिहरूसँग विभिन्न समयमा छलफल गरी कार्यक्रम पेश गरिएको छ। 17 पूर्वी पहाडी क्षेत्रमा पश्चिमी पहाडी क्षेत्रहरूमा विस्तार हुँदै गएको अलैँची खेती प्रवर्धनका लागि यसै वर्ष नेपाल अलैँची व्यवसाय महासङ्घले लमजुङ शाखाको आयोजनामा लमजुङमा वृहत अलैँची महोत्सव सम्पन्न भएको छ। 18 धनकुटा शाखा उद्योग वाणिज्य सङ्घ धनकुटा र उन्नति परियोजना बीचको सहकार्यमा धनकुटामा पहिलोपटक नेपाल अलैँची वेयर हाउस निर्माण प्रक्रिया सुरु गरिएको छ। 19 नेपाल अलैँची व्यवसाय महासङ्घको आन्तरिक आर्थिक कारोबारलाई व्यवस्थित गर्न आर्थिक सञ्चालन सम्बन्धी कार्यविधि र कर्मचारी प्रशासन नियमित विनिमय निर्माण गरिएको छ। 20 नेपाल अलैँची व्यवसाय महासङ्घले देश विदेशमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यापार मेलामा नेपाली अलैँचीको ट्रेडमार्क सहितको अलैँची प्याकेजिङ गरी प्रदर्शन गर्ने कामलाई निरन्तरता दिएको छ। 21 अन्तर्राष्ट्रिय व्यापार केन्द्र आइटिसीको सहयोगमा नेपाल अलैँची व्यवसाय महासङ्घले अलैँचीको निर्यात रणनीति तयार पारेको छ। विधान थप गरी यसै महाधिवेशन मार्फत प्रादेशिक संरचना गठन गर्नेछ। 23 सम्माननीय राष्ट्रपति महोदयबाट भएको कतारको भ्रमणमा टोलीमा नेपाल अलैँची व्यवसाय महासङ्घको तर्फबाट प्रतिनिधित्व गर्दै कतारमा उद्योगी व्यवसायीसँग नेपाली अलैँचीबारे छलफल तथा अन्तर्क्रिया गर्ने अवसर प्राप्त भएको छ। 24 नेपाल अलैँची व्यवसाय महासङ्घमा आबद्ध सदस्यहरूबीच पारिवारिक भेटघाट, आत्मीयता अभिवृद्धि महोत्सवमा प्रचारका लागि अलैँचीको समग्र पक्ष समेटिएको ब्रोसर छपाई गरी प्रयोजनमा ल्याइएको छ। नेपालको अलैँचीको खेती, व्यवसाय, गुण, महत्त्व, विशेषता लगायतका जानकारीमूलक सामग्रीहरू समावेश गरी महासङ्घले वेबसाइटमा निर्माण गरिराखेको छ। अब 2074-75 देखि लागू हुने गरी आन्तरिक राजस्व कार्यालयबाट कर छुट संस्थाको प्रमाणपत्र प्राप्त गरिएको छ। 28 महासङ्घका पदाधिकारी, सदस्य तथा महोत्सव नेपाल मेलामा सहभागी जनाउँदै आएको छ र गत वर्ष मित्र राष्ट्र बङ्गलादेशको ढाका र दुबईमा आयोजित अन्तर्राष्ट्रिय व्यापार, कृषि तथा प्राङ्गारिक मेलामा संस्थागत सहभागिता रह्यो भने यस वर्ष दुबईमा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको गल्फ फुड एक्जिबिसनमा झापा बिर्तामोडमा उद्योग वाणिज्य सङ्घको आयोजनामा सम्पन्न अन्तर्राष्ट्रिय औद्योगिक व्यापारमा महोत्सव र सुनसरीको इटहरीमा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरको आयोजना रहनेछ।
र यसै सन्दर्भमा नेपाल अलैँची व्यवसायी महासङ्घले छैटौँ साधारण सभा तथा तेस्रो महाधिवेशन धनकुटाको हिलेमा चैत्र 9 र 10 गते प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्री शेरधन राईको प्रमुख आतिथ्यमा हुन गइरहेको जानकारी गराउन चाहन्छु। महाधिवेशनमा केन्द्र तथा जिल्लाका 200 बढी व्यवसायीहरूको उपस्थिति रहने र उक्त महाधिवेशनले नयाँ नेतृत्व समेत छनौट गर्नेछ र महाधिवेशन अवधिमा वर्षभरि उत्कृष्ट कार्य गर्ने जिल्ला शाखा समिति, उत्कृष्ट एक किसान, उत्कृष्ट एक व्यवसायीलाई सम्मान तथा पुरस्कृत गरिनेछ। अलैँचीको खेती विस्तारका लागि आवश्यक बिरुवा, प्राविधिक सहयोग आदिका विषयमा राज्यको ध्यान आकर्षण गराउँदै विश्व बजारमा नेपाली अलैँचीको सहज पहुँचलाई व्यवस्थित गराउने लगायतका विषयमा महाधिवेशनमा छलफल हुनेछ। र अन्त्यमा पछिल्लो केही वर्ष तथा अर्को छिमेकी देश भुटानमा पनि प्रशस्त अलैँची उत्पादन हुन थालेको र नेपाली अलैँची निर्यातमा भारतीय बजारमा मात्र भर पर्नु परेको कारण नेपाली अलैँचीले समुचित मूल्य पाउन नसकेको हाम्रो बुझाइ छ र विदेशी मुद्रा आर्जन गर्ने गरी वैदेशिक व्यापार घाटा कम गर्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको अलैँचीको मूल्य निरन्तर ओह्रालो लाग्दा पनि यसतर्फ सरकार गम्भीर बन्न सकेको छैन। र यिनी कुराहरू चाहिँ मेरो 3 वर्षीय कार्यकालमा भएको छ र मैले अघि पनि भने हाम्रो अहिले मूल्य गिरावटले हामी सबैलाई चाहिँ अहिले मर्माहित नै बनाएको छ र विभिन्न उसमा चाहिँ पत्रकार तथा सञ्चारकर्मी अन्तर्राष्ट्रिय मार्केटमा पुर्याउन के के समस्या छन् भन्ने कुरा म प्रस्ट्याउन चाहन्छु। पहिलो कुरा त हामीले नेपालबाट निर्यात गर्दाखेरि हामीले भारतको भूमि प्रयोग गरेर अर्को तेस्रो मुलुक जानुपर्छ र त्यो तेस्रो मुलुक जानको लागि चाहिँ मिनिमम पनि भारतको भूमि भएर चाहिँ हामीले स्थलगत कन्टेनरमा पठायौँ भने 60 दिन चाहिँ लाग्ने समय, 60 दिन लाग्ने र त्यो बायरहरू जो अन्तर्राष्ट्रियमा चाहिँ हामी तेस्रो मुलुकको जो बायर भन्छौँ त्यो बायरले चाहिँ एक कन्टेनरै पुरा पूर्ण रूपमा चाहिँ अलैँची खरिद नगर्ने, त्यसलाई चाहिँ उनीहरूले 5 टन, 2 टन, 3 टन रूपमा पनि उनीहरूले खरिद गर्ने र 1 टनभन्दा कम हुँदाखेरि हामीलाई चाहिँ त्यसको चाहिँ जुन हामीलाई लाग्ने लागत खर्च पर्ने र 60 दिन हामीलाई त्यहाँ पुर्याउन पनि टाइम लाग्ने, यी दुईवटा कारण भए। र तेस्रो कारण के हो भन्दाखेरि अहिले इन्डियाबाट चाहिँ तेस्रो मुलुक जानलाई जुन हाम्रो नेपालबाट निर्यात गर्नलाई चाहिँ एलसी या टिटी गर्नु जरुरी छ, एलसी या टिटी हुनुपर्छ अनि मात्रै हामीले चाहिँ निर्यात प्रक्रिया अगाडि बढाउन सक्छौँ एलसी खुलेपछि या टिटी भएपछि। तर त्यो प्रक्रियामा चाहिँ एलसी या टिटी चाहिँ धेरै अन्डर भेल्युमा चाहिँ खुलिने र त्यही प्रक्रिया चाहिँ भारतबाट भइरहने हुनाले भारतको जसरी उसले भारतबाट चाहिँ गइरहेको छ त्यो अनुसारले हामीले गर्दाखेरि भोलि त्यसमा रिस्क फ्याक्टर भयो। जस्तो एलसी कम रेटमा खोलियो त्यो मात्रै ब्याङ्क जिम्मेदारी हुन्छ, तर भोलि त्यो जुन ग्यापिङको जुन पैसा हुन्छ त्यो चाहिँ भोलि उहाँ पुगेपछि चाहिँ रेट घटेपछि तिनीहरूले चाहिँ विभिन्न बहाना गरेर चाहिँ हामीलाई यो क्वालिटी भएन, गुणस्तर भएन, मालमा सर्टेज आयो भन्ने प्रक्रियाहरू चाहिँ विगतमा भएको कारण यो समस्या हो। र अहिले जुन चाहिँ बायर हुन्, जुन देशमा खपत छ तिनीहरूले चाहिँ कमसेकम पनि छिटो तरिकाले माल पुग्नु पर्यो होइन, र जति आफूले चाहेको क्वान्टिटी हो खरिद गर्न त्यो क्वान्टिटीमा पाउनु पर्यो र उनीहरूको हिसाबले चाहिँ अन्डर भ्यालु एलसीमा पनि हुनु पर्यो। त्यो भारतले मात्रै गर्न सकिरहेको छ, किन भन्दाखेरि यसमा हुन्छ र भारतसँग चाहिँ उनीहरूको दोहोरो व्यापार भइरहेको छ, किनभने भारतबाट धेरै चाहिँ निर्यातजन्य चिजहरू चाहिँ भारतबाट निकासी हुन्छ र उनीहरूले त्यही चिजहरू चाहिँ फेरि त्यो देशहरूबाट पनि आयात गरिरहेको अवस्थामा दोहोरो व्यापार भएको कारणले त्यहाँबाट सहज भएको छ। तर हामीबाट त निर्यातजन्य चिजहरू पनि सीमित मात्रै छन् र आयातजन्य चिजहरू पनि त्योसँग चाहिँ संलग्नता नभएका र त्योसँग सम्बन्ध नभएका चिजहरू चाहिँ आयात पनि त्यो गर्न नसकेको कारणले यो हामीलाई समस्या भएको कारण एउटा हो। र अर्को कुरा हामीले चाहिँ बाई एयर पठाउन सक्छौँ, तर बाई एयर पठाउँदा चाहिँ हामीलाई यसको चाहिँ जुन रेट लाग्ने चार्ज चाहिँ ज्यादा भएको कारणले कि त यसमा हामीलाई चाहिँ नेपाल गभर्मेन्टले केही सब्सिडी दियो भने चाहिँ हामी तुरुन्तै विदिन 7 डेजमा चाहिँ हामी त्यो तेस्रो मुलुक चाहिँ हामी पठाउन सक्छौँ होइन, ठाउँ अनुसारले 7 दिनदेखि 10 दिनमा पठाउन सक्छौँ र उनीहरूको क्वान्टिटी अनुसार पनि पठाउन सक्छौँ। तर हामी बाई ल्यान्ड चाहिँ पठाउनलाई यो समस्या भएको जानकारी गराउन चाहन्छु। र अर्को भारी गिरावट कति आयो भन्ने कुरा गर्नुभयो, यसलाई त के भन्ने, अहिलेको रेटमा चाहिँ 300% भन्दा पनि ज्यादा चाहिँ मूल्यमा गिरावट आएको छ।
रेट कम भएको कारणले गर्दा बिक्री नगरिकन राखेको दिल्लीमा पनि तपाईँहरूले स्टक गर्नु भएको छ।
यसमा यस्तो छ, यसमा मुख्य रूपमा नेपाल अलैँची जम्मा प्रोडक्सन हुने देश भनेको नेपाल, भुटान र इन्डिया हो होइन, तिनवटा देशमा हुन्छ। विगतमा जुन अलैँचीको रेसियो उत्पादन थियो, यो जब रेट यसको धेरै हाई भएपछि सबैतिरबाट चाहिँ यसको लाई चाहिँ अब भनौँ न बाली विस्तार गरेर प्रोडक्सन बढ्न थाल्यो। चाहे त्यो इन्डियामा पनि त्यही भयो, इन्डियाको सिक्किममा र जुन आसाम भन्ने स्टेट छ त्यो आसाममा त अहिले यति भारी रूपमा चाहिँ त्यहाँ बाली विस्तार भएर चाहिँ अहिले तपाईँको यति धेरै प्रोडक्सन आउन थाल्यो र त्यही चाहिँ भुटानमा पनि भयो र नेपालमा पनि यो चाहिँ अब हाम्रो पूर्वदेखि चाहिँ अहिले तपाईँको सुदूरपश्चिमसम्म चाहिँ यसको खेती विस्तार बढ्यो र त्यसले गर्दाखेरि अहिले प्रोडक्सनको हिसाबले कुनै देशमा अलिक थोर कम होला, तर हाम्रो उसमा चाहिँ अहिले टोटल उत्पादनको 60% चाहिँ हामी नेपालबाट उत्पादन गर्छौँ होइन, र अरू चाहिँ भुटान र इन्डियाबाट उत्पादन हुने चिज हो र 60% चाहिँ हाम्रो नेपालमै उत्पादन यो हुन्छ होइन।
5000 मेट्रिक टनमा अहिले चाहिँ अलिकति स्टक बढेरै रहेको अवस्था छ। किन भन्दाखेरि त्यसमा चाहिँ उत्पादन गर्ने किसानले पनि र किसानबाट लिएका व्यवसायीले पनि र हामी बिर्तामोडमा र केही रेटको पर्खाइमा चाहिँ ती व्यवसायी र हामी पनि परेको कारणले अहिले स्टक चाहिँ मेरो हिसाबले अहिले समय अब अर्को नयाँ अलैँची आउनलाई 4-5 महिना बाँकी छ, तर अहिले 50% भन्दा व्यवसायी लेभलमा हामी सबैले त्यसलाई अलिकति होल्ड गरेर मूल्यको पर्खाइमा चाहिँ राखेको भनौँ न, त्यसले गर्दा केही स्टक चाहिँ बढेको अवस्था छ। धन्यवाद, तपाईँले राम्रो प्रश्न सोध्नुभयो। यो त हामीलाई किसानले पनि डाइरेक्ट रूपमा यही प्रश्न पनि सोधे धेरै ठाउँमा होइन। यथार्थमा के हो भन्दाखेरि कुनै कुरा अहिले लुकाएर छिपेर यो अन्तर्राष्ट्रिय मार्केटमा यसमा कुनै छैन। यो मुख्य रूपमा के हो समस्या हो भने यो अलैँची खपत हाम्रो नेपालमा हुँदैन, यो अन्तर्राष्ट्रिय मार्केटमा जाने चिज हो। र अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ धेरै चिजहरूमा यसलाई पनि अलैँचीलाई मसलाको रूपमा लिन्छ र मसलाको रूपमा यो अलैँचीलाई मात्रै नभनौँ, जस्तो अलैँची भयो, सुकमेल भयो, धनियाँ भयो, जिरा भयो, काली मिरिच भयो, सुकमेल भयो, यस्ता चिजहरू चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा हाम्रो जसरी अलैँची बिक्री भइरहेछ त्यही हिसाबले चाहिँ त्यहाँ बिक्री वितरण हुन्छ। तर त्यही चिज चाहिँ ज्यादा सबैभन्दा धेरै मसलाको हिसाबले चाहिँ अब यो हाम्रो एसियामा चाहिँ सबैभन्दा ठुलो भनेको हाम्रो इन्डिया नै हो र इन्डियाको पनि दिल्ली मार्केट हो। र त्यो दिल्ली मार्केटमा जुन रेट हुन्छ त्यो रेट त जतिखेर पनि किसानले या हामीले या तपाईँहरूले जतिखेर पनि नेट खोलेर हेर्नुभयो भने अझै सिक्किमले जुन सिक्किम स्पाइस बोर्ड भनेर छ, त्यो स्पाइस बोर्डले त प्रत्येक दिन जसरी अहिले हामीले चाहिँ एसएमएस मार्फत चाहिँ किसानलाई व्यवसायीलाई चाहिँ सहज होस् भनेर हामीले रेट राख्छौँ, त्यो रेट अनुसार चाहिँ जस्तै आज सिक्किममा चाहिँ स्पाइसेस बोर्डले राखिरहेको छ रेट तय होइन, त्यही रेट तय हेर्दा पनि वास्तवमा नेपालमा यहाँ भएका व्यवसायीले ठगे कि या त्यो रेट चाहिँ सिलगढीमा या कलकत्तामा या अमृतसरमा या दिल्लीमा कम बेस छ कि भन्ने कुरालाई बुझ्नको लागि कुनै त्यस्तो समस्या छैन। त्यो तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ, हामीले पनि बुझ्न सक्छौँ र किसानहरूलाई पनि बुझ्न लाउन सक्ने अवसर छ। त्यसमा कुनै यहाँ लुकेको छिपेको छैन। अहिलेको अवस्थामा त साँच्चै भन्नुहुन्छ भने यस्तो अवस्था रह्यो, अब माल होल्ड हुनुको कारण पनि मूल्य गिरावटले व्यापारीले पनि केही मूल्य बढ्छ कि भनेर कन्सेप्ट राख्दा राख्दै चाहिँ अहिले सबै व्यवसायी 3 वर्षदेखि व्यवसायी पनि जसरी ओह्रालो लागिरहेको अवस्था छ। र अहिले वास्तवमा भन्दा हामी जति पनि हामी निर्यातकर्ता व्यवसायी छौँ र हामीले चाहिँ यसैमा जुन आबद्ध थियौँ एउटै व्यवसाय अलैँचीमा, यो व्यवसाय मात्रै बढेर चाहिँ अब हामीलाई चाहिँ भोलि जीविका नहुने रहेछ, यो वार्षिक रूपमा घाटा मात्रै हुने स्थिति भएको कारणले अर्को सहायक पनि एउटा बिजनेस चाहिँ हामीले गर्नुपर्छ भन्ने मान्यता पनि अहिले चाहिँ हामीलाई त्यस्तो पनि महसुस भइसक्यो। किन भन्दाखेरि यो निरन्तर
जोडिहाल्छु जस्तो एकपल्ट।
हामीले भ्रमण गऱ्यौँ पहिला दुबई, पहिला हामीलाई चाहिँ यो उन्नतिको सहयोगमै हामी एकचोटि त्यहाँ स्टल लिएको थियो, जाने आउने त हाम्रै खर्च थियो, तर स्टल लिइदिएको थियो। योभन्दा एक वर्ष अगाडि दुबई गयौँ। त्यस पछाडि हामी त्यही उसमा चाहिँ हामी बङ्गलादेश गयौँ होइन, त्यहाँ पनि स्टल लिइदिएको थियो, हामी धेरै व्यवसायहरू त्यहाँ गएका थियौँ। र त्यस पछाडि भर्खरै त्योभन्दा पहिला म कतार म आफै गएँ र भर्खरै हामी फेरि एउटा गल्फ फुड एक्जिबिसन भनेर सबैभन्दा ठुलो बृहत् चाहिँ एउटा एक्जिबिसन रहेछ त्यो फुडहरूको, यो चाहिँ दुबईमा लाग्ने, तीमा हामी पुगेर आयौँ। समग्रमा हेर्दामा के देखियो भन्दाखेरि अलग अलग देखियो। जस्तो दुबईमा हेर्दाखेरि के देखियो भने दुबईमा अहिले पनि अलैँची गइरहेको छ, त्यहाँ अलैँची सबै अलैँची चाहिँ भाया इन्डिया भएर गइरहेको छ। त्यहाँ के रहेछ भन्दाखेरि त्यहाँको बायरहरूसँग पनि हामी बसेर कुरा गऱ्यौँ, उनीहरूसँग पनि छलफल गऱ्यौँ, मिटिङ गऱ्यौँ। उनीहरूले यही हो अघि मैले भने जस्तै 2 टन 3 टन 4 टन 5 टन उहाँहरू माग्नुहुन्छ होइन। उहाँहरूले न एलसी गर्नुहुन्छ दुबईमा त, न उहाँहरूले टिटी नै गर्नुहुन्छ। उहाँहरू के भन्नुहुन्छ भने इन्डियाबाट हाम्रो एग्रिमेन्टमा, कम्पनी एग्रिमेन्ट, जस्तो मेरो एउटा कम्पनी भयो, त्यहाँको एउटा कम्पनी भयो, त्यो कम्पनी एग्रिमेन्टमा चाहिँ उहाँहरूले त्यो माल हामीसँग खोज्नुहुन्छ र त्यसलाई चाहिँ पुगेपछि हामी टिटी गरिदिन्छौँ भन्ने कुरा भयो। र यसको चाहिँ सेक्युर भएन एउटा कुरा। अर्को कुरा के भन्दाखेरि उहाँहरूलाई हामीले त्यो हिसाबले हामी पठाउन पनि सम्भव भएन। जस्तो 2 टन 3 टन 4 टन पठाउनलाई त कि त हाम्रो त्योसँग अरू मिलाउनु पर्यो, जस्तो अदुवा हुनसक्छ, अरू निर्यातजन्य चिज हुनसक्छ, या 3-4वटा व्यापारीलाई बनाएर एक कन्टेनर बनाउन सकिन्छ। त यो मिलाएर पठाउन त सकिन्छ होइन। अनि अलिकति हामी सेक्युर पनि भएनौँ त्यो कारणले। र पनि मैले चाहिँ दुबईमा योभन्दा एक वर्ष अगाडि जाँदै पनि मैले 2 टन माल चाहिँ पठाएँ। त 2 टन माल पठाउनलाई मोटामोटी त्यो पैसा लिनलाई मलाई 6 महिना लाग्यो होइन। उसलाई तागादा गर्दा गर्दा धेरै गर्दाखेरि पैसा चाहिँ आयो, तर 6 महिना लाग्यो। त्यसले गर्दा यो सेक्युर हामी अलिकति भएनौँ एउटा कुरा। दोस्रो कुरा जुन बङ्गलादेशको कुरा उठाउनु हो, बङ्गलादेशमा हामी गएका थियौँ र बङ्गलादेश चाहिँ वास्तवमा दुबईभन्दा धेरै चाहिँ मार्केट भएको ठाउँ हो। बङ्गलादेशमा अहिले पनि भुटानबाट माल गइरहेको छ। खपतको हिसाबले सानो देश भए पनि 18 देखि 20 करोड जनसङ्ख्या भएको देश र त्यहाँ चाहिँ मुस्लिम कन्ट्री पनि भएको र अलैँची चाहिँ त्यहाँ पर्याप्त रूपमा खपत भइरहेको अवस्था छ। साथसाथै त्यसले चाहिँ रिएक्सपोर्ट पनि गरेको अवस्था हामीले देख्यौँ। तर बङ्गलादेशमा के रहेछ भन्दाखेरि भुटानसँग चाहिँ 0% उसमा चाहिँ के अरे ड्युटीमा चाहिँ भुटानबाट निर्यात भइरहने, तर हाम्रो नेपाल र इन्डियाबाट उनीहरूले चाहिँ हामीले त्यहाँ चाहिँ निर्यात गऱ्यौँ भने 35% चाहिँ ड्युटी लगाएको रहेछ। र 35% ड्युटी हामीले तिरेर लाने कुरामा त हाम्रो सम्भव भएन, किन भन्दा त्यही चिज चाहिँ भुटानबाट 0%मा छ। र यही समस्या हामीले देख्यौँ। तर हाम्रो बङ्गलादेश सबैभन्दा राम्रो चाहिँ पक्ष के हो भन्दाखेरि हामी एकै दिनमा त्यो ठाउँमा चाहिँ हाम्रो माल पुर्याउन सक्ने अवस्था छ, नजिकै बोर्डरै जोडिएको भनौँ सम्भवतः होइन। र यो चिजलाई हेरेर चाहिँ हामीले नेपाल सरकारको वाणिज्य मन्त्रालयमा यो कुरा हामीले चाहिँ सचिवलाई भेटेर कुरा गऱ्यौँ र उहाँलाई कुरा राख्यौँ र यो कुरा छ भनेर हामीले लिखित रूपमै उहाँलाई दियौँ। 35% जुन ट्याक्स यो चाहिँ ड्युटी लागिरहेको छ, 35% ड्युटी चाहिँ जिरो भइदियो भने या 5% भइदियो भने पनि हामी त्यो ठाउँमा पुर्याउन लागि चाहिँ हामी सक्ने रहेछौँ। यो समस्या छ, तपाईँहरूले चाहिँ कुटनीतिक गरेर चाहिँ यसलाई पहल गरिदिनु पऱ्यो भनेर हामीले लेख्यौँ र उहाँहरूले हुन्छ पनि भन्नुभयो। र बङ्गलादेशको एउटा चाहिँ सचिव स्तरीय एउटा बैठक पनि बसेको थियो र त्यसमा के कुरा आएछ भने यो कुरा पनि ठिकै हो, बङ्गलादेशले चाहिँ भुटानसँग 5-7वटा प्रोडक्ट बङ्गलादेशबाट जाने, 10-15वटा प्रोडक्ट चाहिँ भुटानबाट बङ्गलादेश जाने चिजहरूमा चाहिँ उहाँहरूले आपसमा टेकन गिभ एन्ड टेकन भने जस्तै दुइटैले चाहिँ 0-0 पारिदिएर छ। त्यो चिजमध्ये चाहिँ अलैँची पनि पऱ्यो, त्यो कारणले हो जिरो भयो। अब यही कुरा चाहिँ बङ्गलादेशले हामीलाई पनि के खोज्यो भने ठिक छ नेपालबाट जाने चिजहरू हामीलाई 0%मा गर्न सक्छौँ, तर हाम्रो पनि एक दुईवटा चिजलाई त जिरो पार्नु पऱ्यो नि। त जिरो पार्नु उसले पनि त माग्न त पायो नि, जिरो पार्नुपर्छ के भन्दाखेरि गार्मेन्ट्स आइरहेछ अनि तपाईँको अरू जुसहरू आइरहेछ। र अनि सचिवजीले मलाई भन्नुभयो लु यस्तो भयो सर, यहाँ त अब तपाईँहरूको कति चाहिँ जान्छ त भोल्युममा? अब मैले भने 1-2 अरबको जाला, अहिले त 1 अरब 2 अरबको जाला। त 1-2 अरबलाई मैले 0% बनाइदिएँ भने र उनीहरूको चाहिँ यहाँ हाम्रो अरबौँ रुपियाँको चाहिँ उनीहरूलाई चाहिँ हामीले घटाउनु पऱ्यो भने त हाम्रो एक त हाम्रो राजस्वमा घाटा, अर्को कुरा चाहिँ के छ भन्दाखेरि यहाँ भएका जुन उद्योगहरू छन् होइन, ती उद्योगहरूलाई त पूर्ण रूपमा भोलि नै यहाँ आन्दोलन त हुने स्थिति आउँछ। त्यस कारणले यो अहिले तुरुन्तै सहज देखिएन। तर उनीहरूका कुनै पनि ती चिज नभएर अरू कुनै सेक्टरको चिजहरू आयो भने हामी फर्दर उनीहरूसँग चाहिँ मिटिङमा छौँ भनेर भन्नुभएको छ। त्यसले गर्दा यो हाम्रो अलैँची डाइरेक्ट रूपमा नेपालबाटै चाहिँ जान सकिरहेको छैन। अहिले पनि भुटानको अलैँची सिद्धियो भने यहाँ नेपालबाट इन्डिया, इन्डियाबाट चाहन्छु। र कतारमा मैले राष्ट्रपतिसँग जाने अवसर पाएको थिएँ र वास्तवमा अहिले कतारमा चाहिँ दुबईभन्दा अलिक राम्रो मार्केट मैले देखेँ। कतारमा के गर्दैछ भने त्यहाँ चाहिँ टोटल त्यहाँ चाहिँ वेलकममा चाहिँ के रहेछ भने त्यहाँको सेफहरूले चाहिँ वेलकममा चाहिँ एउटा अलैँचीको दानै नै डुबाएर चाहिँ एउटा ग्लासमा चिया जस्तो एउटा अलैँची नै दिँदो रहेछ। हामीले पनि खायौँ होइन। अब हामीलाई पनि पहिलोचोटि खाँदा त खासै टेस्ट त्यहाँ आइरहेको छ र त्यहाँ पनि त्यही तरिकाले आइरहेको छ। र अर्को कुरा के भन्दाखेरि क्वालिटीको हिसाबले हाम्रो नेपालको अलैँचीभन्दा चाहिँ त्यो अलैँची अलिकति कमसल देखियो होइन, त्यो हुनै परेको 1 वर्ष 2 वर्ष अगाडिको क्वालिटी नभएको अलैँची हो। कतारमा हामी क्रमिक रूपले चाहिँ यसलाई बढाएर लिएर जाने साथसाथै अघि मैले भने जुन समस्या दुबईमा देखियो त दुबईमा पनि त्यही कतारको जस्तै कोही एउटा हाम्रै आफ्नै कम्पनी खोलेर हाम्रै कम्पनी मार्फत खोल्न सक्छौँ, हाम्रो कम्पनी मार्फत त्यहाँ माल जान्छ र त्यो कम्पनीले चाहिँ त्यहाँका सबै बायर्सहरूलाई साना रिटेल होलसेलर सबैलाई हेरेर 1 टन 2 टन 100 केजी 200 केजी त्यसरी रिटेलमा दिन सकौँ या होलसेलले चाहिँ ल्याएको थियो। त्यो पनि उन्नतिकै उसमा चाहिँ उसलाई ल्याएको थियो र त्यो चाहिँ आयुर्वेदिक कम्पनी थियो र आयुर्वेदिक कम्पनीले अहिले पनि चाइनामा अलैँची भोल्युममा उत्पादन हुन्छ, तर भोल्युममा उत्पादन अलैँची हाम्रो जस्तो अलैँची होइन, बिना टेस्टवालाको, बिना फ्लेभर होइन, बिना टेस्टवाला अलैँची हुन्छ, हाम्रो जस्तै अलैँची हुन्छ है। त्यो अलैँची अहिले पनि दुबईको मार्केटमा पनि बिकिरहेको छ, अन्तर्राष्ट्रिय मार्केटमा पनि मिसमा पनि बिकिरहेको छ, त्यतिकै पनि बिकिरहेको छ। तर त्यो टोली आएर हाम्रो अलैँची र त्यो अलैँचीमा के फरक छ भन्ने कुराले उसले क्यालकुलेसन गर्यो र हामीसँग बसेर छलफल गऱ्यौँ र हाम्रो क्वालिटी यो छ भनेर उसलाई दियौँ र स्याम्पल दिएर हामीले पठायौँ। र स्याम्पल पश्चात उसले के भनेको छ भने यो हामी लान्छौँ, टेस्ट गर्छौँ र ल्याबमा टेस्ट गरेपछि यसको परिणाम राम्रो आयो भने तपाईँले कति दिन सक्नुहुन्छ भन्थ्यो, हामी जति पनि दिन सक्छौँ भन्यो। उहाँले चाहिँ भन्नुभयो हामीलाई 50 देखि 60 मेट्रिक टन चाहिन्छ भन्नुहुन्थ्यो, अब हाम्रो त 5000 मात्रै छ, त्यो पनि हुन्छ भन्यौँ। तर त्यस पछाडि हामीले एक दुईचोटि फलोअप चाहिँ गऱ्यौँ, तर त्यहाँबाट केही उत्तर चाहिँ आएन। यामजी
5 कोरीसम्ममा हामीले।
गर्न चाहन्छु भने हामी अलैँची व्यवसायी महासङ्घ भन्ने बित्तिकै यो अलैँची व्यवसायीहरूको मात्रै होइन है, यो चाहिँ हामी किसान र व्यवसायी र किसान पनि एउटा व्यवसायी हो र त्यो किसानलाई पनि व्यवसायी बनाएर चाहिँ हामी आबद्ध भएर संयुक्त रूपमा चाहिँ हाम्रा साझा एजेन्डा चाहे नेपाल सरकारसँग होस्, चाहे उत्पादनमा होस्, चाहे गुणस्तरमा होस्, चाहे मार्केटिङमा होस्, साझा रूपमा चाहिँ हामीले किसानलाई पनि हातेमालो लिएर चाहिँ अगाडि बढिरहेका छौँ। र त्यसमा चाहिँ के छ, तपाईँले के के गर्नुभयो भन्ने कुरा गर्नुभयो। अब हामीले गर्ने कुरा के भन्दाखेरि हामी व्यवसायी र किसान एक भएर हिँड्दाखेरि किसानका समस्या के के हुन्, उत्पादनमा समस्या के के छ, आज मूल्य गिरावटले किसानमा के के समस्या परेका छन्, कतिमा ऋणमा लिएर चाहिँ कति ऋणबाट मान्छे चाहिँ कस्तो अवस्थामा छन्, आज साहुबाट लिएको ऋण चाहिँ कति वर्षदेखि तिर्न नसकिरहेको छ, यी सबै विषयहरू हामीसँग एकदमै छलफल विभिन्न जिल्लाहरूमा जान्छौँ, जिल्लासँग किसानहरूलाई हामी बोलाउँछौँ, किसानहरूसँग छलफल गर्छौँ।
ती छलफलमा यी आएका छन्। साथसाथै गुणस्तरका कुराहरूमा कस्तो गुणस्तर बनाउनुपर्छ, के कारणले चाहिँ अलैँचीको यति धेरै गिरावट, आज रोगका कुरा भए होइन, त्यहाँ चाहिँ भनौँ सहुलियत दरले ऋण प्रवाह गर्ने कुरा भए र आज मूल्य गिरावटमा चाहिँ यति धेरै आएर मूल्य गिरावटका कुरा भए, यी चिजहरू चाहिँ किसानसँग हामीले चाहिँ हातैमालो गरेर किसानका समस्यालाई पनि हामीले साझा समस्या भनेर हामीले नेपाल सरकार र किसानलाई चाहिँ पुलको काम हामी व्यवसायहरू बसेर गरेका छौँ। त्यसका समस्यालाई उजागर गरेर हामीले नेपाल सरकारसँग यी समस्या छन् भनेर हामीले लिखित रूपमा पनि दिएका छौँ। र त्यस कारणले नेपाल सरकारले गर्नुपर्ने काम भूमिका र जुन एउटा राष्ट्रिय नीतिमा समेटिएका कुराहरू छन्।